नमस्ते, आज चाहिँ विशेष एउटा कुरा भन्नु मन लागेर आएको छु र हाम्रो नेपालमा चाहिँ अहिले कस्तो भइरहेछ भने एउटा टुरिस्ट आउनुभएको रहेछ पाकिस्तानको चेली रुबी। उहाँहरूलाई चाहिँ अहिले हाम्रो जुन दाई हुनुहुन्छ भाइरल, उहाँको नाम चाहिँ रोमन हुनुहुन्छ। उहाँले चाहिँ उहाँहरू एकअर्कामा साथी अनि राम्रो मित्रता भएको कारणले उहाँलाई चाहिँ जस नेपाल घुम्नको लागि बोलाउनु भएको रहेछ। अहिले उहाँहरूको देशबाट चाहिँ अहिले कन्टेन्ट आइरहेछ, किनभने नेपाल गएर बिहे गर्यो भन्ने कुराहरू आएको रहेछ। यो चाहिँ झुट हो, किनभने तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। उहाँलाई स्वागत छ नेपाल आउनु भएकोमा, welcome पनि छ र यो भिडियोबाट र उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु, किनकि यसरी नै देश विदेशमा पनि हाम्रो स्वागत गर्ने तरिका हाम्रो छुट्टै छ। उहाँलाई स्वागत गर्नुभएको रहेछ र एउटा पाकिस्तान टिम हुनुहुँदो रहेछ टिकटक, उहाँहरूले चाहिँ ऊ बिहे गर्यो, नेपालीले के समय राख्छ त्यहाँदेखि छोडिदिन्छ भन्ने कुराहरू आएको रहेछ। त्यो होइन, हाम्रो चाहिँ स्वागत गर्ने चलन छुट्टै छ नेपालमा र एउटा पाहुनालाई स्वागत गर्नुभएको हो। त्यो हामीले नराम्रो कुराहरू सोच्नु मिल्दैन र उहाँले अहिले यो भिडियो बनाइराख्नु भएको रहेछ, मलाई पनि दुःख लाग्यो।
कैसे हैं आप? ठीक हैं? उम्मीद करती हूँ बिल्कुल ठीक ठाक होंगे। जैसे कि मैं नेपाल आई हुई हूँ और कुछ लोग हैं वीडियोस बना रहे हैं कि मैंने नेपाल में आके जो मेरे बेस्ट फ्रेंड है रॉबिन जी, उनके साथ मैंने शायद शादी कर ली है, क्योंकि नेपाल जैसे ही मैं आई तो नेपाल ने मुझे इस कदर प्यार दिया, ऐसा मेरा welcome किया कि लोगों को लगने लगा कि ये शायद मैंने शादी की है, जबकि वो शादी नहीं थी। वो नेपाल का किसी बच्ची को, किसी बेटी को welcome करने का एक तरीका था। वो ऐसा तरीका था कि लोगों को लगा मैंने शादी कर ली है। ऐसी कोई बात नहीं है। रॉबिन जी मेरे बेस्ट फ्रेंड हैं, वो ऑलरेडी मैरिड हैं, उनका माशाल्लाह एक बच्चा है, वो मेरे फैमिली फ्रेंड हैं। हमने बहुत सारा साथ में यहाँ पे आके काम किया, वीडियो सॉन्ग्स किए, नेपाली सॉन्ग्स किए और बहुत अच्छा कंटेंट हमने बनाया। लेकिन लोगों को गलत फहमी दिलवा दी गई। कुछ लोग जो व्यूज़ के चक्कर में ये सब कुछ करते हैं, उन्होंने वीडियोस बनाई कि मैंने यहाँ पे आके रॉबिन जी से शादी कर ली है, जबकि ऐसी कोई बात नहीं है। पर मुझे एक बात का बड़ा अफसोस हुआ, जहाँ नेपाल ने मुझे इतना प्यार दिया, मेरे कैरेक्टर को इतना महान बताया, वहाँ मेरे अपनों ने, मेरे अपने पाकिस्तानियों ने मुझे इस कदर नेगेटिव दिखाया कि मेरे दिल में तकलीफ हो गई। किसी बच्ची की रिस्पेक्ट कैसे करते हैं अगर सीखना है ना तो नेपालियों से सीखें, नेपाल से सीखें। इसमें मुझे अपनी एक लाइन याद आती है जो मैंने शायरी की थी कि जो टूट गए वो सपने थे और जिसने तोड़ा यार वो मेरे अपने थे। तो मेरे अपनों का दिया हुआ ये तोहफा जो आप लोगों ने मेरे किरदार पे इस कदर इल्ज़ाम लगाया जिसने मेरी रूह तक को झिंझोड़ कर रख दिया है, मुझे बहुत तकलीफ पहुंची है क्योंकि आप लोगों ने एक झूठा प्रोपेगेंडा मेरे खिलाफ बनाया और ऐसी ऐसी बातें की जो सुन के मुझे भी बहुत तकलीफ हुई, मेरी फैमिली को भी और जो मेरे चाहने वाले हैं उनको भी बहुत तकलीफ हुई। तो आप सबकी इस नफ़रत का भी बहुत शुक्रिया और इस प्यार का भी बहुत शुक्रिया।
अनि यो भिडियो चाहिँ देख्नुभयो होला र कस्तो लाग्छ तपाईँहरूलाई? र यो हाम्रो नेपालमा यस्तो छैन, गलत सोच भएको मान्छेहरू छैन। र इसाई परिवारबाट जन्मिनु भएको एउटा इसाईमा एउटा ख्रिस्टमा विश्वास गर्नुभएको दाइ हुनुहुँदो रहेछ। उहाँ धेरै परमेश्वरलाई आशिष दिनुभएको दाइ हुनुहुन्छ, किनभने उहाँ परमेश्वरमा जिउने मान्छेहरूले गलत काममा हिँडेको हुँदैन, त्यो भएको कारणले पनि हो। र तपाईँहरू मुस्लिम हुनुहुन्छ, मुस्लिम जति दाजुभाइहरूलाई म भन्न चाहन्छु, तपाईँको अल्लाहले पनि तपाईँहरूलाई नराम्रो बाटो हिँड्नु भनेर सिकाएको हुँदैन। उहाँलाई पनि त्यसरी नै ख्रिस्टले सिकाउनु भएको छ। ख्रिस्ट भनेको एउटा सत्यता अनि सत्य हो र त्यो भएको कारणले उहाँहरू त्यस्तो होइन। एउटा हामी नेपालले विदेशबाट आउनुभएको पाहुनाहरूलाई चाहिँ स्वागत गर्ने कार्यक्रम चाहिँ गर्नुभएको रहेछ र नराम्रो यो भ्युजको लागि यस्तो यस्तो हल्लाहरू फिजाउनुभन्दा आफूमा सत्यता रहनु जरुरी छ। र म भन्न चाहन्छु सम्पूर्ण पाकिस्तान दाजुभाइहरूलाई र आफूहरू जैसे सोच करता है सब उससे चलता है, क्या करना, आप गलत है तो गलत है सोच, गलत है आप आपका गलतै सोच चलता है, क्योंकि आप असल है, असल चलता है। क्यों आपको असल होना है, सब कुछ असल चलता है, क्योंकि आप गलत है, सब कुछ गलत दिखता है। आप असल है, सब कुछ असल दिखता है। अल्लाहले यही बोलता है, क्योंकि तिमी असल छौ, तिमीले सब कुछ असल देख्छौ, तिमी असल छैन भने सब कुछ असल देख्दैनौ भनेर सबै कुराहरू भनिएको छ। र म भन्न चाहन्छु, तपाईँहरू यो भ्युज ल्याउनु, कन्टेन्ट बनाउनु मात्रै पनि जरुरी छैन र एउटा चेलीको हृदयमा ठेस पुग्ने कुरा गर्नुहुन्न। हामी नेपालीले स्वागत गर्नेछौँ, तपाईँ पनि आउन सक्नुहुन्छ हाम्रो नेपालमा। Welcome छ, स्वागत छ। तपाईँहरू आफ्नो भ्युज हेरेर आफ्नो मनपर्ने ठाउँ घुमेर जान सक्नुहुन्छ। Welcome, जय देश, जय नेपाल। अनि welcome छ नेपाल सम्पूर्ण पाहुना जनहरूलाई। हस् त, नमस्ते।